आयो घर ज्वाइँ फिल्मको प्रचार प्रसार विभाग हाँस्दै दयाहाङ राई निक्लिन लाग्नु भएको छ है। अब दयाहाङ राई हेर्नु होला है, कताबाट हो दयाहाङ राई निस्किने, कता निस्किने।
नमस्ते नमस्ते।
नमस्कार नमस्कार नमस्कार, स्वागत छ दयाहाङ। अया दयाहाङ राई
पछाडि सुत्नु भएको छ।
दया
आउनुहोस् त पुन परेछ।
पुन।
नमस्ते।
ल स्वागत छ है हाम्रो ठाउँमा।
धन्यवाद छ आजको कार्यक्रम सञ्चालकज्यू अनि कार्यक्रमका अध्यक्षज्यू। त्यसमा आसीन सम्पूर्ण एकदमै मभन्दा धेरै अग्रज व्यक्तित्वहरू, बौद्धिक लेभलका र नेतृत्वकर्ताहरू हुनुहुन्छ। यहाँ सबैजनालाई एकमुष्ट हार्दिक सम्मान व्यक्त गरेँ र उपस्थित सम्पूर्ण अहिले आज मिडिया पनि हुनुहुन्छ, सबैजना मेरो आदरणीय दाईहरू हुनुहुन्छ। महेश दाईको टिम, कैलाश दाईको टिम सबैलाई एकदम सम्मान गरेँ, सम्बोधन गरेँ। र यता उपस्थित रोल्पा जिल्लाबाट, रुकुम जिल्लाबाट अनि प्युठान जिल्ला, सल्यान अनि दाङमै बस्नुहुने सम्पूर्ण हाम्रो आज गाउँमै घरमै आएका छौँ। सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा यो सिङ्गो नेपाली कथानक चलचित्र घर ज्वाइँको तर्फबाट र मेरो स्वयं व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। म एकदमै सर्टकटमा गएँ। अरू ठाउँमा हामी टेबल राउन्डिङ कार्यक्रम गर्दै आइरहेका थियौँ र अनौपचारिक रूपमा गएका थियौँ, तर दाङमा घोराईमा अझ विशेष भएको हुनाले औपचारिक रूप दिनुभएको छ। माला लगाएर टिका लगाएर हामीलाई स्वागत गर्नुभएको छ। यहाँहरूप्रति हामी हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ। हामी नेपाली कथानक चलचित्र घर ज्वाइँको यो भेटघाट तथा अन्तर्क्रिया कार्यक्रम पूर्व पश्चिम यात्रामा हामी चितवनदेखि सुरु गरेर नेपालगञ्जदेखि अहिले तुलसीपुर घोराई हुँदै आज साँझ हामी पोखरा पुग्ने यात्रामा छौँ र त्यहाँदेखि धरान हुँदै बिर्तामोडसम्म पुग्ने यात्रा तय गरेर हाम्रो नेपाल मगर सङ्घ केन्द्रीय महासचिव टेक नामजाली दाई अनि मगर चलचित्रकर्मीका अध्यक्ष हाम्रो भीम राणा मगर अनि यसै घर ज्वाइँ चलचित्रका निर्माता जनक घरती मगर, त्यसै गरी प्रमुख व्यवस्थापक हाम्रो प्रडक्सन म्यानेजर भन्छन् इङ्ग्लिसबाट सन्देश राईज्यू हुनुहुन्छ। र यो दाङमा आज यो चलचित्रमा जति पनि त्यहाँ चलचित्रभित्रका कलाकारहरूलाई एकदमै कस्तो लुगा लाउने, कस्तो जुत्ता लाउने, कस्तो चप्पल लाउने, कस्तो टोपी लाउने, के के सबै वेशभूषा डिजाइनर सङ्गीत रोका मगर पनि हामीसँग जोडिनु भएको छ। हामी सबैजनाको तर्फबाट यहाँहरू दाङवासी सबैलाई फेरि पनि म एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु। अस्ति असार 1 गतेदेखि भूमे मेलादेखि व्यापक प्रचार प्रसार गरिदिनु भएको छ। यसमा हामी सबै टिमबाट एकदम धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र यहाँहरू सबैलाई धेरै जसो थाहा भइसकेको छ, मिडियामा पनि आइसकेको छ। धेरै हाम्रो लोकप्रिय नायक दयाहाङ राई अनि मेरुनाजीहरूले पनि धेरै मिडियाहरूमा बोलिसक्नु भएको छ, कहाँ खिचिएको, कहाँ छायाङ्कन गरिएको भनेर। यो चलचित्र विशेष गरेर पूर्वी रुकुमको तकसेरा अनि लुकुम अनि रोल्पा, बागलुङ अनि पूर्वी रुकुमको सिमाना जलाखी आसपासका भूगोलहरूमा हामीले यो छायाङ्कन गरेर काठमाडौँ फर्केका थियौँ। करिब एक महिनाको बसाइमा त्यहाँका अहिलेसम्म ठुलो पर्दामा नआएका फ्रेमहरू, ठुलो पर्दामा नआएका बस्तीहरू, ठुलो पर्दामा नआएका धेरै कला संस्कृतिहरूलाई अत्यन्त कलात्मक ढङ्गले अनिल बुढा मगर जो तकसेरावासी नै हुनुहुन्छ, उहाँले स्वयं आफै लेख्नुभयो र आफै निर्देशन गर्नुभयो र अनिल बुढा मगरलाई विश्वास गरेर जनक घरती मगर जो रोल्पालीको छोरो हुनुहुन्छ उहाँले लगानी गर्नुभएको छ करोडौँको रूपमा। र हामी आफ्नो ठाउँको जो कला संस्कृतिलाई एउटा यो मूलधारमा, चलचित्रको मूलधारमा ठुलो पर्दा बनाउँदोमा हामी छिर्ने कोसिस गरेका छौँ र यो आशाका साथ पनि हामी सबै आफन्तहरूसँग भेटघाट गर्दै हिँडिरहेका छौँ र यहाँहरूसँग पनि आजको दिनलाई विशेष मानेर यहाँ उपस्थित भएका छौँ। र कस्तो चलचित्र हो घर ज्वाइँ भन्ने यहाँहरूको मनमा भएको होला र धेरैलाई थाहा भएको भइसक्यो। तकसेरामा खिचिसकेपछि त्यो तकसेरा बस्तीमा बस्नुहुने मगरहरूको एउटा जन्मदेखि मृत्युसम्मको संस्कारहरू कस्तो छ त्यो कुराहरू अभियसली यो फिल्ममा समेटिएको छ। र निचोटमा भन्दा परम्परागत हाम्रो कला, संस्कृति, संस्कार, सम्पूर्ण सभ्यतालाई अहिलेको यो विकास निर्माणले, आधुनिकताले हस्तक्षेप गर्दै गर्दा गाउँका त्यो प्रेमिल जोडीहरूको कथा कस्तो हुन्छ, त्यो कथालाई अत्यन्त कलात्मक ढङ्गले टपक्क टिपेर डाइरेक्टर लेखकले यस कथामा उन्नुभएको छ। त्यसकारण पनि हामीले अहिले हाम्रो समुदायको कथा हो, सबैजनाले हेरिदिनु होला। अहिलेसम्म नदेखिएको कथा हामी लिएर आएका छौँ। यो कुनै चलचित्र विदेशी चलचित्रको कपी होइन, कुनै ठाउँमा त्यो ठाउँहरू हेरेर यस्तो खालको चलचित्र बनाऊँ भनेर बनाइएको होइन कि त्यहाँको नितान्त मौलिक कथालाई लिएर हामीले यो चलचित्र बजारमा ल्याएका छौँ। घर ज्वाइँ त उस्तै परे जहाँ जहाँ जुन जुन देशमा विवाह गर्छन् त्यहाँको सामाजिक परिस्थिति र बाध्यतालाई हेरेर खैरेहरू पनि बस्छन् होला, अफ्रिकामा बस्ने काला जातिहरू पनि घर ज्वाइँ बस्छन् होला, तर घर ज्वाइँ बस्ने तरिकाहरू अलिकति फरक होला। र नेपालमा पनि हामी बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक भनेको हुनाले हाम्रो समुदायमा पनि अलिक फरक छ होला। त्यो फरकपन बोकेर हामी यो घर ज्वाइँ तपाईँहरूको माझमा ल्याएका छौँ। यसकारण तपाईँहरूले यो घर ज्वाइँलाई विशेष गरेर यहाँहरूले ध्यान दिनुहुनेछ। र यसै बिचमै म कलाकारहरूको परिचय पनि थोरै दिएँ। नेपाली कथानक चलचित्र घर ज्वाइँमा दयाहाङ राई, मिरुना मगर त यहाँ सबैलाई थाहा भइसकेको छ, अहिलेको पपुलर जोडी हुनुहुन्छ। र सँगसँगै गुल्मीदेखि प्रतिनिधित्व गर्नुभएको छ, असाध्यै राम्रो काम गर्ने अनु थापा मगर हुनुहुन्छ, त्यसै गरी सुनिल रोका मगर हुनुहुन्छ, अनि शिशिर वाङदेल जो तपाईँहरूले चिनेकै अनुहार हो, शिशिर वाङदेल हुनुहुन्छ। हाम्रो अभिभावक कविता आले मगर दिदी हुनुहुन्छ, राज थापा मगर झापादेखि हुनुहुन्छ, त्यसै गरी पुष्कर गुरुङ यहाँहरू सबैले हेरिसक्नु भएको छ, उहाँको धेरै चलचित्र, प्रत्येक चलचित्रमा हामी पुष्कर गुरुङलाई देख्न सक्छौँ। त्यसै गरी शिला खनाल मगर हुनुहुन्छ, अनि बिना थापा मगर बुटोलदेखि हुनुहुन्छ, अनि सुरेश पुन मगर हुनुहुन्छ, भोलाराज सापकोटा हुनुहुन्छ, अनि विवेश बुढा मगर हुनुहुन्छ, सोनाम लामा हुनुहुन्छ, बुद्धि तामाङ हुनुहुन्छ र अन्तिममा म पनि अनुहार नपरेको मान्छे पनि छु। यो यिनै धेरै कलाकारहरूको एउटा राम्रो टिम बनाएर तकसेराको पात्रहरू निभाएर त्यो कथालाई हामी बाहिर ल्याएका छौँ। र यो कलाकारहरूको बिचमा रहेको अभिनीत चलचित्र यहाँहरूले हेरिदिनु हुनेछ भने र अझै सेन्सर बोर्डमा गएका छैनौँ, कतिपय सेन्सरमा काटिदिएला अलिकति अनुपयुक्त लागेका शब्दहरू र कतिपय कुराहरू डिरेक्टर र लेखकको भनाइ अनुसार जुन समुदायमा हामी बसिरहेका छौँ त्यो समुदायमा हामी पहिले अध्ययन गरेर चलचित्र हेऱ्यौँ भने हामीलाई मजा लाग्छ। जुन उपन्यास पढिरहेछौँ त्यो कुन ठाउँको उपन्यास छ पहिले अध्ययन गऱ्यौँ भने त्यो मजा लाग्छ। त्यसकारण त्यो समुदायको एउटा सौन्दर्यपन पनि हो, ब्युटीपन पनि हो भनेर हामीले त्यसरी स्पष्ट पारिरहेका छौँ। र जति ट्रेलरमा देखिराख्नु भएको छ त्यो छाडा शब्दहरू फिल्ममा त्यति छैन र सान्दर्भिक ठाउँमा मात्र छ, यसरी बुझिदिनु हुनेछ।